नेपाली समाजमा खीर खाएर साउन 15 मनाइएको छ। वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15मा खीर खाने प्राचीन कालदेखिको नेपाली परम्परा छ। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खीर खाने गरिएको हो। दुधमा मरमसला लगायत चिजबिज हालेर बनाइने खीरले स्वास्थ्यमा राम्रो गर्ने भएकाले यसको परम्परा बसेको विश्वास गरिन्छ। हाम्रो संस्कृति हाम्रो परम्परा भन्दै छैटौं राष्ट्रिय खिर दिवसका अवसरमा खीर आयोजक समितिले काठमाडौँको अनामनगरमा खीर खुवाउने कार्यक्रम आयोजना गरेको थियो। मानव स्वास्थ्यमा खीरको महत्त्व दर्शाउनका लागि दिवस मनाएर नै अघि बढ्नुपर्ने सल्यानका वीरेन्द्र कुमार शर्माले बताए।
यसलाई खीर दिवसका रूपमा जाने परिचित बनाउन प्रयत्न गरेका छौँ। हामीले विगत यो 7-8 वर्ष अगाडिदेखि यो सुरु गरेका हौँ। यसमा चाहिँ खास गरी के हो भने मार्सी आफैमा पनि नेपालको हिमाली जिल्लामा पाइने एउटा उत्पादन हुने चामल हो। त्यसको आफ्नै विशेषता छ। त्यो विशेषता सँगसँगै हाम्रो संस्कृति, हामी चाहिँ असार 15 के साउन 15मा चाहिँ खीर खाने चलन छ हाम्रो परापूर्वकालदेखिको। त्यो किन भन्दाखेरि त्यसलाई चाहिँ नि हाम्रो बर्खाभरिमा काम गरेका कामदारहरू एउटा रिस्ताउने अथवा चाहिँ त्यसमा पौष्टिक तत्त्वहरू कम हुने र खीरले चाहिँ त्यसको पौष्टिक तत्त्वहरूलाई पुरा गर्ने एउटा त्यसको महत्त्व त्यतातिर छ भने एउटा हाम्रो सांस्कृतिक हाम्रो हिन्दू धर्मावलम्बीहरूले यसलाई असार 15 के साउन 15मा खीरलाई बढी महत्त्व दिने चलन छ। त्यस कारणले पनि हामीले यसलाई चाहिँ सुरुवात गरेका हौँ।
चामल, साउदाना, सेवई, मकै, गाजर लगायतको खीर बनाउने गरिन्छ। नेपाली समाजमा असार 15 गते दही चिउरा, साउन 15 गते खीर, भदौ 15 गते पोलेको मकै, पुस 15 गते घिउ खट्टे, माघ 15 गते मालपुवा लगायत चिजबिज बनाएर इष्टमित्र एवं छोरी चेलीलाई बोलाएर खुवाउने र आफू पनि खाने लौकिक चलन रहिआएको छ। दुधबाट बनेको खीरले मानव शरीरमा रोग प्रतिरोधी क्षमता विकास गर्ने राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ।